यो सफलता हासिल गर्नको लागि हामी संस्थागत रूपमा गर्नुपर्ने हरेक कामहरूलाई चुस्त तरिकाले चाहिँ गर्दै अघि बढिरहेका छौँ। विद्यार्थीहरूको पठन पाठन, शिक्षकहरूको खटन पठन, शिक्षकहरूको क्षमता विकास, भौतिक व्यवस्थापन, विद्यार्थीहरूलाई नियमित रूपमा मनोपरामर्श, मनोविमर्श गर्ने काम, अभिभावकहरूलाई पनि बाबु नानीहरूलाई राम्रो तयारीको लागि वातावरण बनाउनुको लागि हामीले विभिन्न तरिकाले छलफल गरिरहेका हुन्छौँ र आवश्यकता अनुसार अतिरिक्त कक्षाहरूको व्यवस्था गर्ने, कमजोर विद्यार्थीहरूलाई सुधारको लागि विशेष कक्षाको व्यवस्था गर्ने गर्दै एकदमै निरन्तर रूपमा हामी धेरै बच्चाहरू यो विद्यालयमा पढ्न आएदेखिबाटै उसको अवस्था र स्तर सुधारको लागि जे जे गर्नुपर्ने हुन्छ त्यसमा कुनै पनि कम्प्रोमाइज नगरिकन हामी अघि बढिरहेकै हुनाले हरेक वर्ष यो खालको सफलता हासिल गर्न सफल भएका छौँ। मैले एउटा अर्को कुरा पनि यहाँ सम्झाउन चाहन्छु। एसईई परीक्षामा विगत 5 वर्षदेखि लगातार यो विद्यालय जिल्ला प्रथम हुन सफल भएको छ। लगातार यो वर्ष पनि जिल्ला प्रथम, 4 GPA भन्दा बित्तिकै जिल्ला मात्रै नभएर राष्ट्रमै सबैभन्दा उच्च अङ्क भयो। अघिल्लो वर्ष पनि जिल्ला प्रथम हुन सफल भएको थियो, 4 जना विद्यार्थी हुनुहुन्थ्यो जिल्ला प्रथम हुने। त्यसभन्दा अघिल्लो वर्ष 1 जना विद्यार्थी हुनुहुन्थ्यो जिल्ला प्रथम। त्योभन्दा अगाडि पनि 3 जना विद्यार्थीले GPA 4 नै ल्याएर जिल्ला मात्रै होइन राष्ट्रमै अगाडि हुनुहुन्थ्यो। त्यसभन्दा अगाडि पनि यस विद्यालयको विद्यार्थी एउटा मात्र जिल्ला प्रथम यो विद्यालयकै हुनुहुन्थ्यो। र यति मात्र नभएर यो विद्यालयले +2 सञ्चालन गरेर आजसम्म 6वटा ब्याचलाई पास आउट गरिसकेको छ। 6वटा ब्याचमा 4 पटक त हाम्रो 100% रिजल्ट आइसकेको छ, दुईवटा ब्याचमा 98 point something percent result हो। 6वटा ब्याचमा 3 पटक होलमै अञ्चलमै प्रथम हुन सफल पनि भएको थियो। दुईवटा ब्याच फ्याकल्टी प्रथम हुन सफल भएको थियो। यसै गरी अब यो विद्यालयका विभिन्न सङ्कायमा पठन पाठन हुँदै गर्दाखेरि विद्यार्थीको सङ्ख्या पनि उल्लेखनीय रहेको छ र हामी यसलाई निरन्तरता दिन पनि चाहन्छौँ। र अहिलेको परिवेशमा फेरि एसईईको नतिजा पश्चात लगत्तै हामी नयाँ भर्नाको कार्यक्रमलाई पनि जोडिरहेका छौँ। यो अञ्चलकै मात्र नभएर, धौलागिरी अञ्चलकै मात्र नभएर गण्डकी प्रदेशकै एउटा उत्कृष्ट शैक्षिक गन्तव्यको रूपमा आफ्नो पहिचान, आफ्नो गर्विलो इतिहास बनाउन हामी सफल भएका छौँ। हामी अहिले पछिल्लो समयमा यो धौलागिरीकै शान हो चिल्ड्रेन लाइफ भनेर भन्ने आधार सिर्जना पनि गरेका छौँ। र सोही अनुसार काठमाडौँ, पोखरा, ठुल्ठुला सहरहरूमा हुने अत्यन्तै सुविधा सम्पन्न विद्यालयहरू शैक्षिक हिसाबले पनि एकदम कम्पिटेटिभ तरिकाले चाहिँ चलेका विद्यालयहरूको कम्पिटिसनमा हामी अहिले आफूलाई उभ्याइरहेका छौँ। शिक्षकहरूको हिसाबले हेर्ने हो, पढाउने यहाँ अध्यापन गर्नुहुने गुरुहरूको क्वालिटीको हिसाबले हेर्ने हो भने नि हामीसँग एकदमै पर्फेक्ट टिम छ, ल्याब लाइब्रेरी पर्फेक्ट छ। विद्यार्थीहरूको अनुशासनको लागि हामी त्यही अनुसार व्यवस्थापन गरिरहेका छौँ, पठन पाठनको लागि त्यही अनुसार व्यवस्थापन गरेका छौँ। प्रत्येक क्लासमा हामी स्मार्ट बोर्डबाट पढाउँछौँ। खेलकुदको लागि पनि हामीले त्यति नै मेहनत गरिरहेका छौँ। विद्यार्थीहरूले एकदमै धेरै यसमा चाहिँ अवसर पनि पाइरहनु भएको छ। र अहिले हामी पछिल्लो समयमा यो धौलागिरी अञ्चलमा सबैको पहिलो रोजाइ र सबैले एकदमै विश्वास गर्ने विद्यालयको रूपमा यो विद्यालयलाई चाहिँ स्थापित गर्न हामी सबै, हामी शिक्षक, विद्यार्थी, अभिभावक सबैको पहलमा र हाम्रा शुभचिन्तकहरूको चाहिँ सल्लाह सुझाव सँगसँगै हामी अघि बढिरहेका छौँ। विद्यार्थी र शिक्षकको भूमिका अत्यन्तै समन्वयात्मक हुनुपर्छ। पहिलो कुरो, विद्यार्थीले शिक्षकलाई चिन्नुपर्छ, शिक्षकले विद्यार्थीलाई पढ्नुपर्छ। विद्यार्थीको खासमा अप्ठ्यारो के हो भनेर यदि शिक्षकले पहिचान गर्नु भएन भने शिक्षकले विद्यार्थीलाई सोही अनुसार गाइड गर्न सक्नुहुन्न। त्यसैले शिक्षकले विद्यार्थीहरूको प्रत्येक अप्ठ्यारो, विद्यार्थीको कठिनाइ बुझ्दै अगाडि बढ्ने, अप्ठ्यारो पर्दा सहयोग पनि गर्दै जाने, अनि विद्यार्थीहरूले पनि आफ्नो आवश्यकता के हो, आफ्नो लक्ष्य के हो भन्ने कुरालाई मनन गर्दै आफ्नो जिम्मेवारी, आफ्नो पठन पाठन हरेक कुरामा कति पनि लापरवाही नगरिकन अघि जाने हो भने यो सफलता हासिल हुन सक्छ। र यो खालको समन्वय नियमित रूपमा रह्यो, निरन्तर रूपमा रह्यो भने अन्तमा शैक्षिक रूपमा कुनै पनि परीक्षामा उच्चतम अङ्क, उत्कृष्ट नतिजा प्राप्त गर्ने कुरा चाहिँ गाह्रो छैन भन्ने लाग्छ। सफलता हासिल गर्नको लागि सबैलाई इन्ट्रेस्ट हुन्छ, इच्छा हुन्छ र सबै विद्यालयले यस्तै खालको सफलता हासिल गर्नको लागि दुःख मेहनत पनि गर्नुभएको छ जस्तो लाग्छ मलाई। यद्यपि यो सफलता हासिल गर्नको लागि छोटो समयमा सबै सफलता हासिल गर्न सकिन्छ भनेर चाहिँ त्यो कल्पना मात्रै हुन सक्ला। एकदमै आफूले लामो दीर्घकालीन योजना विद्यालयले पोलिसीसहित अगाडि बढ्ने, निश्चित अवधिमा मैले यति गर्छु, यो लेभलको गुणस्तर दिन सक्षम हुन्छु, म विद्यार्थीहरूलाई यो लेभलमा पुर्याउँछु भनेर एकदमै बृहत शैक्षिक कार्ययोजना सहित सोही अनुसारको अन्य व्यवस्थापन, शिक्षक कर्मचारीको व्यवस्थापन, गुणस्तरको लागि आवश्यक पर्ने पूर्वाधारहरू खडा गरेर कुनै पनि कुरालाई कमी हुन नदिएर एकदमै एकनासले अघि बढ्ने हो भने यो सफलता हरेक विद्यालयले हासिल गर्न सक्नुहुन्छ। यसमा कुनै दुविधा, दुईमत छैन र झुकिनुपर्ने अवस्था पनि छैन। खेलकुद क्षेत्रमा यो विद्यालयले निकै उल्लेखनीय सफलता हासिल गरिरहेको छ। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा लगातार दुई पटक रनिङ सिल्ड जित्न सफल भएको छ। एन्फा बागलुङद्वारा आयोजित जिल्ला फुटबल लिग लगातार 5 पटक जित्न सफल भएको छ। हालसालै गण्डकी प्रदेश स्तरीय हिसान फुटसल प्रतियोगितामा विजेता बन्न सफल भएको छ। कसमस एजुकेसनद्वारा आयोजित ह्यान्डराइटिङ कम्पिटिसनमा प्रदेशबाटै यस विद्यालयको विद्यार्थी प्रथम हुन सफल हुनुभएको थियो। यसैगरी मुक्तिनाथ विकास बैङ्कले आयोजना गरेको ड्रइङ कम्पिटिसनमा पनि प्रदेशबाटै यस विद्यालयका विद्यार्थी प्रथम हुन सफल हुनुभएको थियो। यसैगरी कला साहित्य तर्फ पनि यो विद्यालयबाट प्रतिनिधित्व गर्ने विद्यार्थीहरूले एकदमै प्रतिस्पर्धात्मक रूपमा आफ्नो उपस्थितिलाई दर्बिलो तरिकाले प्रस्तुत गरिरहनु भएको छ। यस वर्ष राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा gold medal, silver medal, bronze medal, स्वर्ण पदक, काँस्य पदक र रजत पदक विजेता विद्यार्थी भाइबहिनीहरूलाई गोल्ड मेडल जित्ने भाइबहिनीहरूलाई 8,000 अनि रजत पदक जित्ने भाइबहिनीहरूलाई 6,000 र काँस्य पदक जित्ने भाइबहिनीहरूलाई 4,000को दरले जनै हामीले सम्मानस्वरूप पुरस्कार पनि दिएका थियौँ। आगामी दिनहरूमा विभिन्न खेलकुद क्षेत्रमा राम्रो गर्न सक्ने भाइबहिनीहरूलाई प्रोत्साहन गर्ने काम भइरहेको छ र भोलिका दिनहरूमा पनि खेलकुद तर्फबाट, कला साहित्य सिर्जनातर्फबाट राम्रो गर्न सक्ने विद्यार्थीहरूलाई हामी छुट्टै छात्रवृत्तिको व्यवस्था पनि गरिरहेका छौँ। यति मात्रै होइन, नेपाल आर्मी छात्रवृत्ति, आन्सर नेपालद्वारा दिइने छात्रवृत्ति, मेरिट बेसमा फर्स्ट सेकेन्ड थर्ड भएको खण्डमा पाइने छात्रवृत्ति अनि गरिब तथा जेहेन्दार छात्रवृत्ति लगायत विशेष क्षमता भएका विद्यार्थीलाई दिइने छात्रवृत्तिलाई अत्यन्तै पारदर्शी ढङ्गले यस विद्यालयले वितरण गरिरहेको छ। खुल्ला छात्रवृत्ति को व्यवस्था पनि यो विद्यालयले गरेको कुरा जानकारी गराउन चाहन्छु।